लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारको नेतृत्वमा विज्ञ विशेषज्ञ सहितका सरोकारवालाले लुम्बिनी प्रदेशका तराईका 6 जिल्लामा 3 दिनसम्म सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनबारे अनुगमन गरेका छन्। अनुगमनपछि सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनबाट राम्रो प्रतिफल मिलिरहेको देखेका टोलीका नेतृत्वकर्ता प्रदेशका वनमन्त्री कलवार यसबारे उपभोक्ता र सरोकारवालालाई बुझाएर लाग्नुपर्ने बताउनुहुन्छ।
बर्दियामा जाँदाखेरि जहाँ त्यहाँ महिलाहरू जुन समुदायका महिलाहरू चाहिँ काम गरेका मैले देखेँ, मलाई अति राम्रो लाग्यो। र त्यो काम गर्दाखेरि उनीहरू कटान छपान र त्यो वनको समुदायभित्रको वनको जुन उनीहरू तारबार पनि गरे, चट्टा लगाए र बिक्री गरेर विकास पनि गरे, आफ्नो विकास भयो, देशको पनि विकास भयो।
सम्वर्धन प्रणाली लागू हुँदा वनको हैसियतमा सुधार, वन पैदावार बढ्ने र उत्पादन बढेसँगै रोजगारीका अवसर हुने दाबी गरिएको छ। काठ दाउरा उत्पादनले उपभोक्ताको आवश्यकता परिपूर्ति हुने, वन समूहको आम्दानी बढ्ने र प्रदेश सरकारको पनि राजस्व सङ्कलन बढाउन सहयोग पुग्छ। वनलाई सम्वर्धन प्रणाली मार्फत व्यवस्थापन गर्न सकियो भने 3-4 वर्षभित्रै वर्षेनी 3 करोड क्युबिक काठ उत्पादन गरेर प्रदेश सरकारले वर्षमा 2 अर्ब राजस्व र वन समूहले 6 अर्ब रुपैयाँको काठ दाउरा पाउने विज्ञ बताउँछन्।
यो कार्यक्रम मार्फत वनको हैसियतमा सुधार आउँछ भने वन पैदावार पनि उत्पादन बढ्छ र वन पैदावारको उत्पादन बढ्यो भनेपछि त्यो उत्पादन गर्ने क्रममा रोजगारी सिर्जना हुने हुन्छ अनि वन पैदावार बिक्री वितरण गरेर त्यसबाट आम्दानी समूहलाई आम्दानी हुने भयो र प्रदेशले चाहिँ यो बाह्य बिक्रीको 25% ट्याक्स लगाएको छ र चाहिँ आन्तरिक बिक्री उपभोक्ताले आफैलाई बिक्री गरेको पैसाको 10% चाहिँ प्रदेश सरकारलाई राजस्व जाने भएको हुनाले त्यसबाट पनि राम्रै पैसा हुने अनुमान गरिएको छ।
2068मा यो कार्यक्रम आउँदा बुढा पुराना रुख काट्नु पर्दा नबुझेर विवाद आयो। रुख काट्न हुन्न भन्ने धारणा बलियो हुँदा विवाद आइरहन्छ। यही कारण 2071 र 2077मा केही समय यो कार्यक्रम रोकियो। बुढा रुख आफै ढल्न वर्षौं लाग्छ। त्यति समय कुर्दा लगानी खेर जाने भएकाले सम्वर्धनमा आधारित वन प्रणाली प्रभावकारी रहेको सरकारवाला बताउँछन्। यसले चरीचरण र अतिक्रमण रोकिने, बिरुवा स्वस्थ बन्ने हुनाले कार्बन व्यापारका लागि पनि उपयुक्त हुने तथा वन अपराध नियन्त्रण हुने दाबी गरिएको छ।
अहिले अवलम्बन गरिएको साल वनको व्यवस्थापनमा हामीले 80 वर्षको चक्रिय प्रणालीबाट व्यवस्थापन गरेका छौँ। त्यसको लागि हामीले हरेक 10 वर्षको कार्ययोजना बनाउँछौँ हरेक वनको र सामुदायिक वन क्षेत्रको हकमा सामुदायिक वन उपभोक्ता समूहहरू मार्फत व्यवस्थापन गरिन्छ, कार्ययोजना कार्यान्वयन गरिन्छ।
यो प्रणाली प्रमुख रूपमा सालको वन व्यवस्थापनमा लागू गरिएको छ। गत आर्थिक वर्ष यस्ता वनबाट प्रदेश सरकारको कोषमा 16 करोड राजस्व जम्मा भएको छ। चालु वर्ष चैत्रसम्म 27 करोड रुपैयाँ जम्मा भइसकेको छ। पश्चिम नवलपरासीदेखि बर्दियाका 365 सामुदायिक, 8वटा साझेदारी र 2वटा चक्ला वनमा यो प्रणालीबाट वन व्यवस्थापन भइरहेको छ। कान्तिपुर समाचारका लागि कपिल वस्तुबाट मनोज पौडेलको रिपोर्ट।